Hallo zusammen, ich bin Vishal Waiba. Ich begrüße Sie herzlich auf meinem Kanal. In diesem Kanal lernen wir die deutsche Sprache in nepalischer Sprache, damit Sie Ihre deutsche Sprache verbessern könnten. Los!
Hallo alles, guten Tag. Heute werden wir lernen, wie kann man jemanden kennenlernen, na? So आजको भिडियोमा हामी चाहिँ सिक्न जाँदैछौँ हैन, कसरी चाहिँ एक अर्कामा हामी मान्छेमा चिनजानी गर्न सक्छौँ हैन, गेटिङ टु नो। अब चिनजानी भन्ने बित्तिकै चाहिँ के हुन्छ त, नाम के हो हैन, कहाँ बस्ने हो हैन, कति वर्षको भयो, कताबाट आएको हो, यो सबै कुराहरू चाहिँ केमा पर्छ त हैन, यो सबै कुरा चाहिँ केमा पर्छ, केनेन लेर्नेनमा। केनेन लेर्नेन भनेको टु नो समवन हैन। सो अब ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। ल अब नाम सोध्ने तिनवटा तरिका, यो तिनवटा तरिकाबाट जसरी सोधे पनि नाम सोद्धा भयो है। यो फर्स्टको चाहिँ हाम्रो के हो त, फर्मल, एकदमै फर्मल तरिकाले, अनि यो चाहिँ अफिसियल हैन, अफिसियल रूपमा बोल्नु पर्दाखेरि, अफिसमा बोल्नु पर्दाखेरि अथवा नचिनेको हैन, नचिनेको नजानेको मान्छेसँग बोल्दाखेरि हामी यसरी बोल्छौँ हैन। अब नर्मली अब यो पनि फर्मल त फर्मलै हो, तर अलि नर्मलवाला फर्मल हैन, त्यो हिसाबले चाहिँ बोल्दाखेरि यो बोल्छौँ हैन त। अनि त्यसपछि अलि इन्फर्मलमा बोल्दाखेरि यस तरिकाले बोल्छौँ त। अब कसरी तरिकाले भन्दा हेरौँ है त। अनि अर्को एउटा कुरा म सुरुमै भन्छु, यहाँ दुईवटा फर्ममा लेखेको छु हैन, जी फर्ममा अनि डु फर्ममा। जी फर्ममा र डु फर्ममा छ ल। जी भनेको अलिकति रेस्पेक्ट गरेर, डु भनेको अब जी भन्ने बित्तिकै अलिकति ठुलो बडासँग बोल्ने तरिका भइहाल्यो, डु भनेको साथीभाइ परिवारमा बोल्ने तरिका भयो है त। अनि मैले यो पेर्सोनल प्रोनोमेनको बारेमा पहिले पनि एउटा भिडियो बनाइसकेको छु। यदि तपाईँले यो कुराहरू बुझ्नु भएको छैन भने तपाईँले चाहिँ A1 को प्लेलिस्टमा पाउन सक्नुहुन्छ, दोहोऱ्याएर हेर्नुहोला है त। अब नाम सोधौँ है त। भास इस्ट इहर नाम, यसरी भास इस्ट इहर नाम, तपाईँको नाम के हो भनेर सोध्दैछु ल। What is your name, अलिकति फर्मल तरिकाले। अथवा डु फर्ममा सोधिन्छ भने भास इस्ट डाइन नाम नोखाइनमाल, भास इस्ट डाइन नामा हैन, तपाईँको नाम के हो। अब तपाईँले के भन्नुहुन्छ, माइन नाम इस्ट विशाल वाइबा, माइन नाम इस्ट विशाल वाइबा। अब तपाईँको जे नाम छ त्यो इस्ट पछाडि आफ्नो नाम राख्नु है त। अर्को तरिका भनेको सोध्ने तरिका भनेको भी हाइसेन जी, भी हाइसेन जी हैन, यो पनि what is your name नै भनेको सोधेको होला। अनि भी हाइस डु, यो चाहिँ डु फर्ममा हैन, आफ्नो साथीभाइलाई अथवा आफू बराबर सरहको मान्छेलाई सोध्ने, भी हाइसेन जी, भी हाइस डु. अब एन्सरमा भन्न सक्नुहुन्छ इस हाइसा, इस हाइसा। अब तपाईँको नाम, जस्तै मेरो नाम इस हाइसा विशाल वाइबा हैन, अनि एस इस्ट आइनफाक, ओके, यो चाहिँ सजिलै छ ल। अनि अर्को एउटा तरिका यो चाहिँ अलि इन्फर्मलमा भयो, भेर जिन जी भेर बिस डु. यो भनेको चाहिँ के हो भनेदेखि हामीले इङ्ग्लिसमा हु are you भनेर सोध्छ नि, अलिकति इन्फर्मल तरिका हो नि त, हु are you भनेर सोद्धाखेरि हो यो चाहिँ त्यही भनेको भेर जिन जी हैन, भेर बिस डु, यो चाहिँ डु फर्ममा, त्यो जी फर्ममा। आल्जो भेर जिन जी अर्डर भेर बिस डु भनेको यो अलिकति इन्फर्मल तरिका भइहाल्यो हैन, मैले अघि पनि भनिहालेँ हैन। अब तपाईँले एन्सरमा के भन्न सक्नुहुन्छ त, इस बिन, अब तपाईँको नाम के हो, इस बिन विशाल वाइबा, do बिस्ट हैन, को, अब तपाईँको नाम के हो त्यही राख्न सक्नुहुन्छ। त्यो चाहिँ यो चाहिँ यो तिन तरिकाले तपाईँले कसैको नाम सोध्ने अनि आफ्नो उत्तर दिने अथवा आनबोर्ड गर्ने हैन, आफ्नो नाम भन्ने, यो तिनवटा तरिका भयो। अब अगाडि बढौँ है त। अब तपाईँले उमेर सोध्नु पर्यो हैन त, how old are you भन्नु पर्यो भने कसरी भन्ने त, wie alt sind Sie, wie alt sind Sie, त्यो जी फर्ममा भयो हैन, जी फर्ममा भनेको रेस्पेक्ट तरिकाले। अब डु फर्ममा सोद्धाखेरि wie alt bist du, wie alt bist du, how old are you भनेर सोधेको है। अब तपाईँले के भन्न सक्नुहुन्छ त, इस बिन, अब आफ्नो एज लेख्नु अनि यार आल्ट, इस बिन कति तपाईँको एज, अनि Jahre alt। अब त्यो कति भनिन्छ नम्बर सिस्टमलाई हैन, नम्बर सिस्टम कसरी भनिन्छ त्यो ठ्याक्कै तपाईलाई अझै पनि नलेज भइसकेको छैन, आइडिया भइसकेको छैन भने यसको बारेमा पनि मैले एउटा भिडियो बनाइसकेको छु नम्बरको बारेमा, त्यो तपाईले गएर हेरेर बुझ्न सक्नुहुन्छ है त। जस्तै zum Beispiel wie alt bist du, अब सोध्यो wie alt bist du भनेर ich bin 23 Jahre alt, ich bin 23 Jahre alt न। अब यो चाहिँ भयो के त, उमेर सोध्ने हो। अब कहाँबाट आउनुभयो हैन, where are you from भनेर सोध्नु पर्यो भने हामी कसरी सोध्छौँ, Woher kommen Sie, woher kommen Sie, noch einmal woher kommen Sie। जी भनेको अलिकति रेस्पेक्ट फर्ममा मैले पहिला नै भनिसकेको छु है। अब डुमा सोध्नु पर्यो भने woher kommst du, woher kommst du। अब यो कन्जुगेटको भिडियो आउँदैछ, जस्तै कुन प्रोनोमेनमा कसरी कन्जुगेट हुन्छ भन्ने कुराको डिटेल भिडियो आउँदैछ। अहिले चाहिँ यति नै बुझ्नु, डु फर्ममा के लागिरहेछ, जी फर्ममा के लागिरहेछ, यो कुरा याद गर्नु है त। Woher kommst du। अब ich komme aus Nepal, म चाहिँ नेपालबाट आएको हुँ, ठिक छ। Noch einmal ich komme aus Nepal, अब म चाहिँ नेपालबाट आएको हुँ है त। अब यति नै कुरा सोध्नु नै भइसकेपछि अब कहाँ बस्नुहुन्छ भनेर पनि सोध्नु परिहाल्यो होइन त। सो wo wohnen Sie, wo wohnen Sie, where do you live होइन, तपाईँ कहाँ बस्नुहुन्छ। यो wohnen भनेको टु लिभ है, kommen भनेको टु कम, त्यहाँनिर मैले साइडमा भ पनि लेखिदिएको थिएँ है। Wo wohnen Sie, कहाँ बस्नुहुन्छ अथवा कहाँ बस्छौ भनेर सोध्नु पर्यो भने wo wohnst du होइन, wo wohnst du, कहाँ बस्छौ त। अब तपाईँले आन्भोट गर्न सक्नुहुन्छ ich wohne in Hetauda, okay. अथवा तपाईँ जहाँ बस्नुहुन्छ तपाईँको चाहिँ यो लेख्नु होला अथवा भन्नु होला है त। यो तपाईँको लागि एउटा Aufgabe पनि हो, तपाईँले कमेन्ट बिलोमा भन्न सक्नुहुन्छ होइन, ich wohne in यो है। ओके, अब अर्को क्वेसन, welche Sprachen sprechen Sie, कुन कुन ल्याङ्ग्वेजहरू तपाईँ बोल्नुहुन्छ, which language do you speak होइन। जी फर्ममा welche Sprachen sprechen Sie, Sprachen sprechen हो है, एउटै एउटै जस्तो देखिरहेछ होइन, तर स्पेलिङमा थोरै अलिकति फरक छ है। Welche Sprachen sprechen Sie, तलपट्टिको welche Sprachen sprichst du, okay. अब तपाईँले आन्भोट के गर्न सक्नुहुन्छ, ich spreche Deutsch und Nepalisch, ठिक छ। म जर्मन र नेपाली बोल्छु भनेदेखि मैले सजिलै के भन्न सक्छु त, ich spreche Deutsch und Nepalisch। So तपाईँले अरू अरू पनि ल्याङ्ग्वेजहरू बोल्न सक्नुहुन्छ भने तपाईँले त्यो सबै कुरा भन्न सक्नुहुन्छ। Ich spreche Deutsch und Nepalisch होइन, त्यो भन्नुहुन्छ। तपाईँलाई अब हिन्दी पनि आउँछ अरे होइन, तमिल पनि आउँछ अरे होइन, इङ्ग्लिस पनि आउँछ अरे। सो तपाईँले के भन्न सक्नुहुन्छ, Ich spreche Englisch, Hindi, Nepalisch und Deutsch होइन। मलाई चाहिँ डोइच अलिअलि आउँछ भने मैले के भन्न सक्छु त, जस्तै ich spreche ein bisschen Deutsch अथवा एडभान्स डोइच है। यो चाहिँ सजिलो नै छ, त्यस्तो भास्ट कुरा चाहिँ छैन है त। सो तपाईँले चिनजानी यति नै गर्ने सक्नु भएपछि अब अवश्य पनि तपाईँ के गर्नुहुन्छ होइन, तपाईँले के काम गर्नुहुन्छ पक्कै पनि सोध्छौँ नि त हामीले होइन। सो तपाईँले यो सोध्नु हुँदाखेरि चाहिँ के भन्न सक्नुहुन्छ त, Was machen Sie beruflich, was machen Sie beruflich। Beruflich भनेको चाहिँ त्यो जबको हिसाबमा होइन, के काम गर्नुहुन्छ भनेर चाहिँ सोधेको है। अथवा डु फर्ममा सोध्नुभयो भने पनि Was machst du beruflich, तपाईँले चाहिँ बेरुफ्ली होइन जबमा के जब गर्नुहुन्छ होइन, what do you do for living होइन, कुरा एउटै हो। अब तपाईँले आनभोट गर्न सक्नुहुन्छ ich bin Lehrer। Okay, अहिले म तपाईँहरूलाई पढाइरहेको छु होइन। सो मैले चाहिँ के भन्दैछु त, ich bin Lehrer, म चाहिँ टिचर हुँ भन्दैछु। अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ, ich bin ein Student है। स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट, केटाको केसमा तपाईँले स्टुडेन्ट भन्न सक्नुहुन्छ। यदि तपाईँ केटी हुनुहुन्छ भने स्टुडेन्टिन भन्नुहोस् है। स्टुडेन्ट भनेको केटा, स्टुडेन्टिन भनेको केटी, अलिकति फरक पर्छ है त। यसरी तपाईँले के गर्नुहुन्छ कि एन्सर दिनुहुन्छ। अथवा तपाईँले अरू कुनै पनि कामहरू जबहरू गर्नुहुन्छ, जस्तै तपाईँ मेसानिकर हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ ich bin Mechaniker।
हैन। अब तपाईले अरू कुनै काम गर्नुहुन्छ, जस्तै काउन्सेलिङहरुको काम गर्नुहुन्छ भने ich bin Berater हैन। तपाईले त्यसरी आफ्नो जे काम गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईले भन्न सक्नुहुन्छ है। अब अर्कोमा हेरौँ, Was sind Ihre Hobbys? अब हामीले हबिज पनि त सोध्नु पर्यो, चिने जानी गर्ने भएपछि त सबै कुराको चिने जानी गर्नु पर्यो नि त हैन। अब तपाईको हबिजहरू चाहिँ के हो हैन? What are your hobbies? तपाईको हबिजहरू चाहिँ के के छ? अथवा डु फर्ममा सोद्धाखेरि तिम्रो हबिजहरू के के छ? Was sind deine Hobbys हैन। अब तपाईले सजिलै के भन्न सक्नुहुन्छ त, Zum Beispiel ich habe meine Hobbys geschrieben, मैले चाहिँ मेरो आफ्नै हबी लेखेको छु। Meine Hobbys sind Gitarre spielen und Musik hören। म गिटार बजाउन मन पराउँछु अनि म्युजिक सुन्न मन पराउँछु, यो मेरो हबिज हो। अब तपाईको के हबिज छ त्यो हबिज चाहिँ तपाईले यो ठाउँमा लेख्न सक्नुहुन्छ। जस्तै तपाईलाई भान्डेरुङ अथवा भान्डेरुङ भनेको चाहिँ ट्रेकिङमा जानु हैन, त्यस्तोहरू गर्न मन लाग्छ। अथवा तपाईलाई कोखेन, कोखेन भनेको चाहिँ पकाउनु हैन, टान्सेन, जिङ्गेन हैन, तपाईलाई के मनपर्छ त्यो तपाईले आफ्नो हबिजमा चाहिँ भन्न सक्नुहुन्छ। आल्जो अब यति कुराहरू सोधि नै सक्नु भएपछि हैन, हाम्रो के बानी छ भने बिहे भएको छ कि छैन भनेर पनि सोध्ने एकदमै बानी छ नि त हैन। अब बिहे भएको छ कि छैन भनेर सोध्नु हुँदाखेरि के भनेर सोध्न सक्नुहुन्छ? आफूभन्दा ठुलोलाई सोद्धाखेरि Sind Sie verheiratet? Noch einmal, sind Sie verheiratet? Verheiratet भनेको are you married, के बिहे भएको छ भनेर सोधेको हो कि। अथवा do form तिमीले बिहे गर्यौ हैन, अथवा तैँले बिहे गर्यौ भनेर, बिहे गरिस् भनेर सोध्छ नि हैन। यो भन्दाखेरि du, Entschuldigung, bist du verheiratet? Bist du verheiratet? के बिहे भइसक्यो हैन। अब तपाईले बिहे भएको छैन भने यसरी आन्भोट गर्न सक्नुहुन्छ, Nein, ich bin nicht verheiratet हैन, मैले चाहिँ बिहे गरेको छैन। Nein, ich bin nicht verheiratet। अथवा तपाईले बिहे गर्नु भइसकेको छ, ठिक छ, तपाईले बिहे गरिसक्नु भएको छ भने तपाईले के भन्न सक्नुहुन्छ, Ja, ich bin verheiratet, मतलब noch einmal, ja, ich bin verheiratet, मतलब बिहे गरिसकेको भनेको। अब कतिजनाको हाम्रो के पनि बानी हुन्छ, I'm single हैन, म सिङ्गल छु भन्ने बानी हुन्छ हैन। सो तपाईले के भन्नुहुन्छ, Nein, ich bin ledig, I'm single, Nein, ich bin ledig। यसरी तपाईले चाहिँ बिहे भएको छ कि छैन भन्ने कुरा पनि तपाईले भन्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा हामीले सिक्यौँ कसरी नाम सोध्ने, कसरी आफ्नो नामहरू भन्ने, उमेर कसरी सोध्ने, के काम गर्छ कसरी सोध्ने हैन, अनि के के भाषा बोल्नुहुन्छ यो कुराहरू सोध्ने तरिका हैन त। त्यसपछि बिहे भएको छ कि छैन सोध्ने यस्तो तरिकाहरू हामीले सिक्यौँ। केनेन लेर्नेन कसरी चाहिँ एकअर्कालाई चिनजानी गर्ने भन्ने कुराहरू सिक्यौँ। अनि Dankeschön, vielen vielen Dank für Ihre Aufmerksamkeit हैन। तपाईहरुले एकदमै अटेन्सन साथ यहाँसम्म हेरिदिनु भयो अनि धेरै धेरै धन्यवाद। तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर माया गरिरहनु भएको छ, धेरै धन्यवाद। तपाईहरुको कमेन्टले पनि मलाई एकदमै उयो गर्छ के, मोटिभेट गर्छ के, Es motiviert mich न। सो तपाईहरुले चाहिँ कमेन्टहरू गर्न नबिर्सिनु हैन। अनि प्लस तपाईहरुलाई के त्यस्तो सुझाव सल्लाह छ भने तपाईहरुले भन्न सक्नुहुन्छ। अझै एकदमै राम्रो राम्रो कन्टेन्टहरू आउँदैछ जुनले तपाईहरुलाई एकदमै हेल्प हुनेवाला छ। सो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। Dann danke, tschüss।